ऐन कानून बनाउनलाई एकदम ढिलो गरिरहेका छौँ। हाम्रो व्यवस्था जब परिवर्तन हुन्छ, हामी त्यो व्यवस्था अनुसार अहिले हामी जुन व्यवस्था अनुकूल चलिरहेका छौँ, यो व्यवस्था अनुसार सङ्घीय शासन प्रणालीमा हामी गइरहेका छौँ भने अब योसँग मिल्दोजुल्दो ऐनहरू, कानुनहरू नबन्दा तीन तह बिचमा अधिकारका सवालमा, अधिकार बाँडफाँडका सवालमा अन्योलताहरू भएका कुराहरू त बारम्बार उठी पनि रहेको छ, उठिरहने पनि गरेको छ। हामीले यी समस्याहरू भोगिरहेका छौँ। तसर्थ सबै कुराहरूलाई कुन तहले कति अधिकार, कस्तो खालको अधिकार उपयोग गर्ने भन्ने बारेलाई पनि यस्ता कानुनहरूले स्पष्ट पार्दै जानुपर्छ। अब अहिले हाम्रो देश अत्यन्तै सम्पन्न छौँ, साधन स्रोतले भरिपूर्ण छौँ भनेर भनिरहेका छौँ। हामीसँग भएका साधन र स्रोत खेर गइरहेका छन्, त्यसको सही उपयोग गर्न नसकेको कारणले हामीसँग कसरी उपयोग गर्ने भन्ने बारेमा नीति पनि स्पष्ट नभइरहेको सन्दर्भमा पुराना नीति अन्तर्गत हामी चल्दाखेरि अहिलेको समय सापेक्ष बन्न सक्यौँ कि सकेनौँ भन्ने सवालले पनि हामीमा क्वेसनहरू जन्माइरहेको थियो।